हेलो गाइज, गुड मर्निङ, सेवा नमस्ते गाइज। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ घरकै छतमा छु। म चाहिँ काठमाडौँ गएको थिएँ विशेष कामले गर्दाखेरि, आज बिहान बिहानै आएको। आज चाहिँ धरानमा माइला काकाकोमा माङ छ। माङ भनेको चाहिँ पितृ होइन, कुल पितृ गर्ने छ। त्यो कारणले गर्दा चाहिँ म अब छिटै पनि आएको। यहाँ बाबालाई लगेर जानुपर्ने हुन्छ बुढ्यौलीलाई होइन, बुढाहाङ। त्यस कारणले गर्दा चाहिँ गाइजहरू अब बाटोमा गफगाफ हुनेछ। सायद आज त दाजुको गाडीमा गइन्छ होला, काइला दाजुकोमा। जाडो छ बिहान बिहान होइन, जङ्गलतिर चाहिँ जाडो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ दाजुहरूसँगै जाने विचारमा छौँ। Let's see होइन, गफगाफ कस्तो हुनेछ अब बाटोमा। त्यसपछि अब उता होइन पितृ हुने नै छ। भिडियोमा देख्नुहुनेछ गाइजहरू के कसो हुन्छ हाम्रो राईहरूको कुलपितृ माङ होइन।
माइला छोरा
ल गाइज, हामी चाहिँ लाग्यो है, अब धरानतिर लाग्यो। अब यहाँ गफ सुन्नु होला होइन।
आम्थेको 9 गतेको परीक्षा दिनु पायो। 9 गते पास भयो भने 9, अनि फेरि 10 गतेको पनि दिनु पायो। अनि 10 गतेको पनि पास भयो भने 11 गतेको पनि दिनु पायो। अनि सबै चार दिनकै पास भयो भने भित्र बस्ने हो। भित्र बसेपछि सबैको सकेपछि रिजल्ट एकै दिन हुन्छ।
अझै के पो रहेछ त?
तर 8 गते फेल भयो भने त्यही दिन निक्लिहाल्नुपर्छ। 9 गते फेल भयो भने निक्लिहाल्नु पर्यो, 10 गते फेल भयो। तर पास हुन्छ होला हौ, राम्रो छ त्यो भाइ, एकदम राम्रो छ, फुर्तिलो फुर्तिलो हँसिलो।
ल गाइज, अब यहाँ भर्ती हुँदाखेरि अन्तिम स्टेजमा पुगेपछि चाहिँ अब घुस माग्दो रहेछ होइन, त्यहाँ सेटिङ मिलाएर।
चिनेको मान्छे रहेछ। मैले
अब त्यो घुस दिए पनि लाग्ने होइन रहेछ पैसाले चाहिँ होइन, पैसाले लाग्ने होइन।
अब तपाईँहरू अलिकति कमजोर छ, के गर्ने भनिदिउँ भन्दो रहेछ। अब हुन्छ भनिदिउँ भनौँ भने चाहिँ तर 15 लाख त लिन्छ नि फेरि भन्दो रहेछ।
त्यो कारणले यसरी यति दे लगाइदिन्छु भन्दो रहेछ। अब त्यो चाहिँ कस्तो हुन्छ यहाँ हाम्रो
लागेर गएर तिन भन्छ।
फौजी माइला दाजुबाटै सुन्नु होला होइन।
15 लाख होइन, पहिल्यै तिर्नु पर्छ, पहिल्यै। अनि 15 लाख मागि नै हाल्छ।
घुस अब दिएर पनि लाग्ने होइन, लाग्ने चाहिँ जे जति आफ्नै मेहनतले लाग्ने रहेछ, यो सुन्नु होला यहाँ।
अनि 15 लाख ल त्यसो भने त भनिदिने हो भने त 15 लाख त पहिल्यै माग्छ भन्छ। ल हुन्छ भनेपछि अनि दिनु पऱ्यो 15 लाख।
त्यसलाई त गोज्नु पर्थ्यो।
तर त्यो फेरि भन्ने छ नि होइन। अनि सम्झिँदा लु तपाईँको छोरा पोखरा पुगेको छ, पुगेको रहेछ, हामीलाई थाहा भयो। अहिले मेरो नम्बरी आएको छ गोर्खा मेजर। अब तपाईँको छोरा अलिक कमजोर रहेछ। अब मैले भन्ने भने तपाईँको छोरा ठ्याक्कै लागिहाल्छ, फर्स्ट एक नम्बरमा लाग्छ, फर्स्ट हुन्छ भनेछ। अनि 45 लाख लु तयार गर्नुहोस्, तपाईँको छोरा लाग्यो भनेछ।
माग।
अनि त्यत्रो पैसा छैन त हामीसँग भनेछ। तपाईँको छोराको भविष्यको लागि दिनुहोस् न, अब नभए त तपाईँको छोराको भविष्य त बनिन्छ नि त, नाति पनाति जनातिको। ए दुनियाँ भन्दो रहेछ होइन। कति गते त्यो दिन आउँछु भनेर गएछ तिनीहरू होइन, यति गते लक्ष्य गर्छु भनेछ। त्यहाँदेखि अनि पैसा खोज्दै गएछ, खोज्दै गएछ, पुग्यो। अनि सोधेँ पोखराको साथीलाई, ल अब हाम्रो मान्छे गेट पास पाएर पोखरा आएको छ, पैसा 45 लाख मागेकोमा 30 लाखमा मिलाउनु भएको छ मेरो मान्छेले, अब दिँदाखेरि लाग्छ भनेको। ए तेरिका, त्यो 30 लाख त किन दिने, अहिलेसम्म पैसा दिएर कोही पनि लागेको छैन एकजना पनि, त्यो खाने मात्रै हो, दलाल हो त्यत्तिकै। त्यो गाह्रो भित्र भन्नु पनि मिल्दैन, भित्र भन्नु त्यो पैसा भएर लागेको छैन कि त्यो त्यही ट्रेनिङ सेन्टरले पठाएको मान्छे।
साथीहरू, फुल फुलेको पुरा ढकमक्क देख्नु सक्नुहुनेछ। यसको मुख्य श्रेय चाहिँ कसलाई जान्छ भन्दा मेयर हर्क साम्पाङ राईज्यूलाई जान्छ है।
अनि अहिले भाइको पनि पड्काउनु खोजिहालेको।
अब हेरौँ अहिले पुसको बेलामा।
अनि चौधेको नाति छ, छोरीको नाति, छोरीको छोरा हाम्रोमा मासु लिनु आइरहन्थ्यो, मामा मेरो छोरा पनि गेट पास पायो, पोखरा पुगेको छ भनौँ, अनि पैसा माग्दैछ दिनु कि नदिनु भनौँ। मैले भने 5 पैसा नदिनु भान्जी भने। अनि पैसा दिएपछि त लागिहाल्छ अरे नि त मामा भन्छ। ए त्यो त खाने मान्छे हो नि भने। उसले पनि 15 लाख त दिइ त हालेछ नदिनु भन्दा पनि।
ए।
अनि भान्जी दिनुभयो कि दिनु भएन भनेको दिइनँ भन्छ। पछि त फिरेर आयो, फिरेर आएपछि पोखराबाट अनि उसको दाजुहरूलाई सोधेँ मैले, ऊ कुमारलाई, कुमार चाहिँ हामीसँग पछुर्कीमा। अनि बहिनीले दियो नि 15 लाख भनौँ।
ए।
अनि पो चाल पाएँ त दिएछ नि। अनि उसको पनि छोरा फिरेर आयो। अनि पछि भान्जीलाई भेटेँ, ए भान्जी त 30 लाख दिएको छ लागेर गयो, तर पैसाले लागेको त होइन नि त, उसले त मिहिनेत गरेर त्यो देखाएको छ नि त ग्राउन्डमा, ऊ चाहिँ लागेर गयो।
यताबाट खिचेछ होला कि त्यहाँ जाँदा हुन्छ होला।
अनि कोही चाहिँ पैसा तिर्ने पनि त फिर्किएको छ नि त उसले।
यतैबाट नि त्यो बाटो।
अहिले त मलेसियाको लागि। ल साथीहरू, हामी चाहिँ अहिले तिनकुने ट्याक्कसँगले कटिसक्यौँ होइन।
खुलिएको छ अहिले त्यही तेल कम्पनी मात्रै खुलिएको छ नत्र है।
तिनकुने कटेर अब हामी चाहिँ माथिबाट तलबाटै जाँदा नि हुने थियो तिनकुनेबाट। अब माथि घोपा क्याम्प जाने बाटोबाट चाहिँ हामी जान्छौँ होइन।
अहिले पो अलिक कम्ती हुन्छ त त्यो फलाइचेको छेउमा।
हजुर।
यसो भए हात माग्छ सबैको अगाडि, होइन होटेलतिर गएर जाउँ न त, कुरा पनि गरौँ अनि कागज बनाऊ भनेर माने भनेको एउटा फेरि झुप्रेमा लाग्यो। झुप्रेमा पुग्नु साथै फेरि चिया पानी नखाइकन ल्याउनुहोस् पैसा भनेर फेरि हातै निकालो। फेरि मैले होइन कुरा त गरौँ न पहिला भने। अनि लास्टमा कुरा गरायो काठमाडौँमा, भनौँ भरे यताकै मान्छे होला कहाँको मान्छे, म पनि पत्याइहालेँ। तपाईँ त कस्तो भाग्यमानी रहेछ, 13 जनामा तपाईँ पर्नु भनेको तपाईँ त भाग्यमानी रहेछ भन्नु बजिहाले।
सेटिङमा उनीहरूले
त्यसले पनि काठमाडौँ, म काठमाडौँ भनौँ, भरे यहीँ होला कहीँ कुना कुनी।
तिनीहरू मिलेर
फोनको त हो फोनमा। अनि ट्याक्क 3 लाख त्यहीँ बजाइदिएँ। त्यहाँदेखि मान्छे हरायो। एक महिना नपुगिकन काममा लाउने भन्यो नि फेरि तलब पनि 3 लाख, मुखले मात्रै रहेछ भरे त, $1 पनि रहेछ पैसा चाहिँ 3 लाख।
हजुर।
अनि त्यहाँदेखि महिना दिनभित्रमा तपाईँलाई काम लाउनु सकेन भने घरमा पैसा पुऱ्याउनु आउँछु पनि भनौँ। आहा हो त रहेछ भने म पनि। भरे त 15-16 दिन पुगेपछि कल गर्छु त फोनै लाग्दैन बजेको त होइन।
हजुर।
पहिला पहिला फोन उठाएन होइन, पछि लाग्नै छोडो होइन। आहा त्यहाँदेखि अर्को फोनबाट गरेको त फेरि लाग्यो, उल्टै मान्छेको उसको बाउ मरेछ भन्छ फेरि गोराको। अनि त्यसो गर्दा गर्दा बाजी हराएपछि त अनि खोज्दै खोज्दै आएको यहाँ घर रहेछ धरानमा अलिक उता पश्चिमपट्टि।
अच्छा। ए अँ।
बाउ आमा बुढी भेटेको, हामीलाई थाहा छैन भन्छ। छोरा अब आउँदैन घरमा, कहाँ बस्छ के गर्छ हामीलाई थाहा छैन, अब कति महिना भयो आएको छैन भन्छ।
भरे के थरी हौ त्यो? के थरी?
लिम्बू। अनि खोज्दै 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 काठमाडौँ गएको त मान्छे तास खेलेर बसिरहेको रहेछ, त्यहाँ पनि भेट्यो नि फेरि तास खेलेर बसिरहेको रहेछ।
अँ। अँ।
झ्यासाङ्ग भयो अझ। अनि तर्स्यो क्या, ठ्याक्कै एकैचोटि कोठामा पुग्यो नि त, उसको साथीहरूसँग तास खेलेर बसेको रहेछ, बुढीहरू सबै, बुढी होइन उसको आफन्तहरू होला को को होला, तर केटीहरू पनि थियो। तर्स्यो बजिया। अनि त्यहाँदेखि पैसा दिन्छु भन्न थाल्यो होइन, दिँदैन त म त्यहाँ बस्छु। अनि एकजना साथी इन्डिया आर्मी नै काठमाडौँ बस्थ्यो, त्यसलाई अनि इन्सपेक्टर बनाइयो। अनि त्यसले फोन गर्यो, म फल्ना इन्सपेक्टर जाउलाखेलमा हो, मेरो ड्युटी छ, त्यो सुरेन्द्र राईको पैसा किन यसो गरेको, महिना दिनमा जागिर लगाउँछु भनेर अहिले कति महिना भयो जागिर पनि छैन, पैसा किन नफिर्काएको भनेर थर्कायो होइन। होइन होइन उहाँको काम हुँदैछ त हुँदैछ त भन्छ होइन, हुँदैछ त भन्छ। त्यहाँदेखि अनि तपाईँ के भएको सुरेन्द्र सर, तपाईँले किन चाहिँ त्यसरी पुलिसहरूलाई बताएको, कस्तो तपाईँ त, तपाईँको मैले दिन्छु भनिरहेको छु भन्नु होइन। त्यहाँदेखि लु तुरुन्त यहाँ ल्याउनु भनेर गौशालामा बोलायौँ। अनि 50,000 लिएर आयो होइन एक दिन। पहिला त नलिकन पो आयो त, नलिकन आयो। अनि त्यहाँदेखि होटेल कोठामा बसेको थियौँ, त्यो साथीलाई मैले बोलाएको थिएँ। अनि लकअप गऱ्यौँ, चुकुल लकअप गरिदिउँ, जानै पाएन।
हजुर।
अनि म पैसा लिएर आउँछु भनेर निक्लिनु खोज्छ, हुँदैन, पैसा यहीँ बोलाउनु, पैसा यहीँ लिएर बोलाउनु, नभए म अब छोडिदिउँ न। बेलुकासम्म थुनेर राख्यौँ होइन कोठामा।
हजुर।
अनि उसले आफ्नो मान्छेलाई 50,000 ल्याउनु लायो होइन, अनि दियो, दिएपछि छोडिदिउँ। अनि अरू पैसा कहिले दिने भनेर कायल काबु गरेको, यति गते दिने भनौँ,
यस्तै भएर राख्नु होला है।
दिने भनेपछि अनि म फेरि अर्को ठाउँ पेसेको थिएँ।
ल हामी चाहिँ यहाँ पितृ गर्नुलाई धरान माइला काका घर प्रस्थान गऱ्यौँ। देख्न सक्नुहुनेछ गाइजहरू। ल हाम्रो माग चाहिँ सुरु हुनको लागि अब तयार हुँदैछ। यहाँ दाइ र जेठाले चाहिँ यहाँ चिन्डोहरूमा ल आज चाहिँ यहाँ धरानमा माइला काकाकोमा पितृ गरिँदैछ माग।
पानीहरू भर्दै हुनुहुन्छ। अब यहाँ पितृ माग सुरु हुने अवस्थामा छ होइन, एकदम तयारी भइसकेको छ। काकाले यहाँ सुरु गरिसक्नु भएको छ।
यो चाहिँ भर्लाको पात हो, चिन्नु पनि नहोला कतिले होइन। यो चाहिँ भर्ला, हामीलाई चाहिँ यो पात बिना फेरि हाम्रो फेरि पितृ हुँदैन।
फेरि कति छिटो मकिजान्छ, चिन्नु किन्नु पनि फेरि 400 र 500 500मा धरान।
अब त्यो सालको पातहरूले चाहिँ हामी हुँदैन होइन, हामी गर्दैनौँ पनि। अनिवार्य हाम्रो चाहिँ यो भर्लाको पातै चाहिन्छ, जहाँबाट भए पनि अब
अब यो बुढाहरूमा
खोजेरै ल्याउनु पर्यो जङ्गलमा गएर होइन।
ठुलो सानो
त्यस्तो छ गाइजहरू।
यो मसिनो पात
माग सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। यहाँ फेरि बाहिर गर्नुपर्ने हुन्छ।
होइन धान
यहाँ चाहिँ उयो यसरी काठलाई चाहिँ यसरी बनाएर यहाँ माथिबाट फेरि भर्लाको पात फेरि बिछाउनु पर्ने हुन्छ, सुल्टो उल्टो यो यसरी होइन, ट्याक्क लगाएर। अनि यसमा चाहिँ अक्षता अदुवा लगाएर चाहिँ फेरि अनि माग गर्ने होइन, देख्न सक्नुहुनेछ गाइजहरू। धमाधम हाम्रो माग भइरहेछ, पितृ माग बुढ्यौली। यहाँ फेरि यसरी पानी लाउने होइन, फेरि अक्षताहरू चढाउने, अदुवा अक्षता चढाउने, फेरि अनि यसरी गर्ने। अनि यसलाई चाहिँ फेरि तपाईँको फेरि मानामा राख्ने, अनि यसलाई उठाउनु पर्छ फेरि गाइजहरू। धमाधम भइरहेछ हाम्रो पितृ कार्य।
के छ
सरसला भइरहेछ यहाँ बुढ्यौली।
लोकल जस्तै रहेछ। ए
अब चाहिँ आयो कुखुरो, कुखुरोलाई यहाँ चढाउनु पर्यो फेरि।
एउटा भाले यो चढाएपछि होला काकी, मुटु चढाएपछि।
कुखुरोलाई चाहिँ फेरि धमाधम भइरहेको छ है गाइजहरू माग। अब पोथीको पालो, एकचोटिमा तिनवटा दुईवटा भालेर एउटा पोथी चाहिन्छ।
भरे लास्टमा अहिले परेन, अर्को खपनामा गर्ने क्या।
पानी सकिएछ, पानी सकिएछ, पानी भर्नुपर्छ।
त्यहाँबाट के के खेल्छ? अनि उता राम्रो छ, कडै चाहिँ नछोड्नु, ब्याचलर पनि लेखाउनु।
आफूले जान्नुपर्छ।
तर टेक्निक गरेको त पक्रेँ हौ मैले। बन्जुलाई छोरीलाई तान्नु लगाएँ मैले, बिस्तारै तान्यो, उसले पक्र्यो, यहाँबाट लौरी पक्र्यो।
बेलुका अँधेरो भएपछि ए नभए त उडिजाने।
अँ, अँधेरो भएको मस्त नि लिएर आएर कि पोथी, तितो पोथी।
यो सानैदेखि खुल्ला चरेको।
गाइस, यता चाहिँ कुखुरा धमाधम तितेको लागि, अनि यहाँ पापडहरू फुलिरहेछ। उहाँहरू चाहिँ काकाको छिमेकीहरू सबैजना। यहाँ चाहिँ हामीले काम गर्नै पर्दैन, उहाँहरूले गरिहाल्नु भएको छ।
हाँसोतिर हाँसो र हाँसोसँग 1 1 19 20।
माइली काकी हुनुहुन्छ यहाँ, यता दाजुहरू गफ गरिराख्नु भएको छ सबैजना। यहाँ चाहिँ अर्को साम्पाङ कफी सकिँदैछ, पितृकार्य जारी छ, भइरहेको छ। बुढाहरूले गर्दै हुनुहुन्छ भित्र, हामी चाहिँ यताउता
होइन, फेरि यता उता चाँदनी चोक उता नयाँ टोल फेरि सत्रै भयो।
गफ गफ रमाइलो होइन
नयाँ टोल त होइन, यता हाम्रोतिर यसो कसो पटेउरा यता कता फेरि पटेउरा होइन, पटेउरा 19 भयो, 19 भयो।
भइरहेछ। माङ चाहिँ
कसो यता फेरि
ए सिक्नु भएको रहेछ काकाले त।
ल यहाँ चाहिँ दुना, यो चाहिँ भर्लाको पातको,
मैले त कहिले सिकेन, नजानिने रहेछ। हेर्नु न त, यसो सिलाउनु खोज्यो कत्रो ठुलो, ए सानो पो भइहाल्छ।
उता भाउजू, उता काकी, यता काकाले गाँसिराख्नु भएको छ।
नजिक कि कता यता छेउबाट
यो चाहिँ पोखैमा भन्छ होइन, चढाएको खानुको लागि बुनिराख्नु हुँदैछ। त्यसलाई चाहिँ दुना भन्छ है गाइजहरू। दुना टपरी पनि हुन्छ, टपरीको अहिले आवश्यक परेन। दुनाको भिडियो बनाएको भएको छु।
यो यो तल जस्तो जङ्गलमा जस्तो लाग्यो त्यो यो बाटो तेर्सो,
उँधै नि तल, उँधो नि तल। जङ्गलमा त्यो हो कि निकै तल जानुपर्छ नि।
त्यो तेर्सो बाटो।
अँ, कि कता उ त्यो भाइलाई थाहा थियो, यो पत्ता कहाँबाट ल्याउनु हो? बिच जङ्गल अरे
हाम्रै
ए निकै टाढै भयो।
ठुलो फाटलाइन।
हाम्रै बाटो।
अँ, ठुलो फाटलाइन।
अँ, उता छ चाहिँ यहाँ यो यहाँनिर जङ्गलमा यो तेर्सो बाटोमा छ
अँ, उहाँ गएर ल्याउनु छैन नि, छैन, यतातिर छँदै छैन कहीँ।
ए
उतै पो, यहाँ त कहाँ अप्ठ्यारो हुन्छ नि, भुइँमा बस्नु उपरै जाने नि त।
स्कुलको लागि रे, स्कुलको लागि पठाउ जस्तो क्या दाजु बनाउँछ, त्यस्तै त्यही भनौँ न, नाम फरक हो।
भट्टा।
ल आज चाहिँ यहाँ धरान माइला काकाकोमा चाहिँ के गरेको, माग गरेको होइन त, पितृ गरेर चाहिँ आज यहाँ अब यहाँ यसलाई के भन्छ, यसलाई के भन्छ? यो चाहिँ पोखाइमा हो, यो चढाउने हो, देउतालाई चढाएर चाहिँ यो खानुपर्ने होइन। अब
हाम्रो माइला काका
चाहिँ हुँदैछ यहाँ।
बाल बाजेर बोलाउँ।
है।
ल ल है काका, काकालाई बोलाउनु पर्यो। काका आउनुहोस् का।
काका हाम्रो माइला काका पर हुनुहुन्छ।
त्यो रेकर्ड हेर्दो रहेछ। त्यो मान्छेले कति वर्षदेखि दिनमा कति कोड हान्दैछ, कोडिङ।
मलाई मिस कल आइरहेको छ।
उनीहरूको त्यो मेन
गर्ने।
यहाँ छ साइला। यी साइला।
काका यता हुनुहुन्छ। यो चाहिँ माइला काका हाम्रो धरानको।
अर्को एउटा छ।
भयो, त्यो
होइन, राति दुईचोटि, तिनचोटि, चारचोटि उठे पनि अब उठ्नै पऱ्यो। राति अब रात दिनै मध्यराति उठे पनि काउ दुधो। अनि काउ दुधो भन्छ, फेरि त्यहाँ बिस्तारामा बसेर होइन नि, उसलाई बोकेर लानु पऱ्यो काउ दुधो तताउनु। अनि त्यहाँदेखि चाटेको हेर्छ उसले, लगाएको हेर्छ सबै, अनि बल्ल खान्छ। अहिले त अब ज्ञान आइसक्यो सानोमा। अनि हामी यस्तो सानो नानीलाई सानैदेखि पालेर यत्रो बनाउनु भनेको त कस्तो धेरै मिहिनेत लाग्छ भने।
अरू चाहिँ घरमा।
आमा हुँदा जस्तो होइन नि त, आमा। यस्तै ओह्रालो।
त्यहाँदेखि नि यतापट्टि हेरेको त झिली र मिली बेलुका आएको होइन?
बत्ती, बिजुली।
झिली र मिली बत्ती। आम्मामा, धरान त यो पो रहेछ त भनेर। बेलुका उफ्रिँदै उफ्रिँदै ढाका झरी है।
कतिखेर तल झरौँ भनेर।
लकेश त म पनि यहीँ धरानमै घर बनाएर बस्छु भन्नुभयो होला नि।
त्यतिखेर त्यस्तो आउँदैन।
आयो नि, अनि काकाले र त नि।
फुस्रेमा आयो है। बाबा र बाजे थियो। बाजे नै अब हाम्रो लिडर होइन। अनि फुस्रेमा आएपछि त एकछिन तल बजारतिर, नयाँ बजार जाने भनेर अब सबै अब सिनियरहरूले भन्यो होइन, ठुलोहरू सबै। बाजेले त नदिने होइन, भरेर फर्किहाल्नुपर्छ
बस्नै नदिने।
फेरि ए, तुरुन्तै।
तुरुन्तै।
जस्तो भरो उस्तै हिँडिहाल्नु।
भनिहाल्नु। अनि एकछिन झऱ्यौँ, यहाँ अब कता झुली रुक्ने होइन, त्यहाँ झरेर हामीले त्यो आन्द्रा र भैँसीको आन्द्रा र भुँडी हुन्छ नि, यहाँ चाहिँ सस्तोमा। त्यो र चिउरा यति खाएर त्यो र माथि माथि के को भात खाने। अनि बुढोले पर्खिरहेको रहेछ है, नेपाली बाजेले पर्खिरहेको रहेछ। अनि हतार गरेर नुन भरेर, अब त्यतिखेर कहाँ पैसा, क्यास पैसा होइन के अरे, उताबाट घिउ लिएर आउने होइन, घिउसँग साट्नुपर्ने। अनि साटेर बाजेले फेरि त्यो सर्दो खोला भने यता वारिपरि बस्नु दिन्थेन, औलो लाग्छ, औलो लाग्छ भन्थ्यो। पारीले तर यो कान्छो दाइ त हुनुहुन्थेन के अरे, त्यो बेला हुनुहुन्थेन। पारी पुऱ्यायो, त्यहाँबाट त माथि चिउरीबासमा गएर बास गर्ने भन्छ।
माथि डाँडामा।
माथि डाँडामा, चिउरीबासमा। हाम्रो ठुलो दाइले त के गरेछ भने मलाई 6 पाती नुन लगाइदिएछ, उसले 5 पाती हाल्यो।
ठुलो मान्छे थोरै।
अनि त्यो रासन पानी पनि मेरैमा छ।
पहिलेदेखि ठट्टु बुढो।
ओढ्ने ओछ्याउने नि मेरैमा छ। ए बाबा, किन म भेट्दिनँ भन्छु, रुँदै रुँदै पछ्याउँछु, रुँदै रुँदै नरुनु आउँछ नि, भारीले खिचेपछि मान्छे रुन आउँदैन रहेछ नि। यो भित्रमा अड्किन्छ टिक्लिक। भात खाने ठाउँमा, बेलुका त सुत्ने ठाउँमा मात्रै भेट्छु मैले त मान्छे। यसो गरेर घर पुऱ्याएको त 5 पाती, के अरे, भर्दाखेरि चाहिँ मेरो 6 पाती रहेछ।
अनि तपाईँकोमै भाँडाकुँडा सबै पनि?
सबै।
रासन पानी तपाईँको, रासन पानी।
ए, साले। रिस उठेन मलाई।
कति वर्षको हुनुहुन्थ्यो र?
है?
कति वर्षको?
खै 13-14 वर्ष कति थियो होला हौ।
12-13 वर्ष।
होइन, 12-13 होइन। त्यस्तै थियो होला हौ।
बिहे नगरिकन पहिला नि हो।
पहिले हो।
12-13।
अचार चाहिँ, अचारमा चाहिँ है?
अचारमा।
बाबा।
यसरी आफैले यसो गरौँ त।
त्यही भएर यहाँ राखिदिनु खोजेको थिएँ कि आफै कति कति ल्याएर खान्छ भनेर।
लु, को कोले अचार खाने? यसो प्लेट चाहिँ यता यसो थापौँ त।
नुन तपाईँलाई, तपाईँ पनि बन्दैन कि चर्को खानु?
ल।
लाउनु। पहिला अब हामी हिँड्दाखेरि काका पनि नुन जहिले पनि थपेर खाने।
त?
ठुलो काका।
भयो।
खाना। हजुर। खाना यहाँ ल्याइदिनु। है, खाना। जानुपर्छ नि कहाँ? चटनी।
अनि रिस उठ्छ क्या म बुढाको कुरा। पुग्छ पुग्छ।
नाति के अरे कान्छी जेठाले
त्यति ग्राफ बनाउनु कति मान्छेले मिहिनेत गरेको छ है। अहिले त थोरै छ, यसो घटबड मिलाउनु बाँकी हो, त्यसपछि ऊ गर्ने मात्रै बाँकी हो।
दुईटा बिहा खाने बित्तिकै झिने नै कस्तो भयो, दुईटा बिहा खाने बित्तिकै झिने नै भयो।
भइगयो,
मजा लाग्यो।
यसले ऊ भइहाल्छ नि भात खाएपछि।
डोडा खाइदिएको, डोडा पनि खाइसकिनँ।
पुरै छैन यतादेखि। हत्तेरी कस्तो पुऱ्याइदिएन हौ, बाटै बाटो छ।
सजिलो छ त यताबाट झन्।
अब यहाँदेखि त तल झरेपछि त सिधै। अलिक स्लो गर्दै जानु है, यतातिर चाहिँ हाइवेमा चाहिँ तात्नु पर्छ।
यतै होइन हाम्रो कान्छीको काइँलीको यतै कि कता पऱ्यो?
पल्लो बाटोमा पर्छ।
काइँलीको दोकान चाहिँ यहाँदेखि यता भित्रपट्टि छ, अलिक तल।
काइँलीको चाहिँ कहाँ हो? काइँलीको घर चाहिँ कता हो?
घर त अलिक परै हो नि, त्यो ऊ के अरे बरगाछीदेखि अलिकति मुनितिर त हो।
यता तल्लो साइड। ए
ल पितृ खाएर लाग्यो हामी चाहिँ।
दोकान चाहिँ त्यसको अलिक वरा छ।
ए अर्कै ठाउँ यो बाटो
अर्कै ठाउँ।
पितृ खाएर लाग्यो है गाइजहरू, पितृ खाएर लाग्यो।
ज्वाइँ चाहिँ बाहिर होइन?
ज्वाइँ त बाहिर।
अनि काइँली नै हेर्छ दोकान चाहिँ?
त्यसरी हेर्छ।
ए
एकचोटिमा दुई गर्ने रहेछ। 42 लाख कति हो?
त्यसको बन्दै रहेछ त।
होइन, बनिसकेको छैन हौ।
होइन, बन्दैछ।
छैन,
हरियाली।
चिन्डे डाँडामा
उद्घाटनै गरेको छैन।
होइन, तल पो बन्दैछ।
तल होइन हौ,
तल त अर्कै हो, अर्कै खोइ के पो बन्दैछ।
चौतारी।
ऊ छ नक्सासहित बनाएर बोर्डहरू बनाएर
चौतारी।
होइन, त्यो के भवन भनेर बनाएको छ यो।
चौतारी।
त्यो अर्को चिन्डे डाँडा भनेको त अब त्यहाँ त गइएन माथि त।
हो दाई, यस परियोजनाले प्रवर्धन गर्ने विद्युतीय चुलो प्रयोग गरेपछि विद्युतीय महसुल वृद्धि भए बापतको
16 लाखको काम।
माथि माथि भोटे पुलमा।
भोटे पुल हो। होइन, ऊ के अरे ठेकदारलाई टेन्डर लाउँदा त 16 लाख भन्यो अरे।
तर श्रमदानबाट
श्रमदानबाट कति 3 दिनमा कि
त्यो चाहिँ कहाँ अरे भोटे पुलमा?
यसकै माथिबाट सिधै।
3 दिनमा सिधाइदियो।
तिनकुने।
84मा के गर्छ हर्क साम्पाङले?
जित्छ नि, कस्तो के गर्छ?
जित्छ होला।
जित्छ?
जित्छ नि, पोहोरभन्दा पहिलेको भन्दा धेरै भइसक्यो नि मान्छे।
अनि उसको विरोधीमा त छेत्री बाहुन जति त एकजना पनि पो ऊ पक्षमा छैन, विपक्षमा पो
कम्ती छ।
सबै पो।
तिनीहरूको भोटले नै जितेको होइन होला।
तर तिनीहरूले भोट एकैजनाले दिएको थिएन होला।
दिएको थिएन।
गरे पनि के फरक पर्यो र?
दिएको थिएन नि।
यति साह्रो विरोध गरेको छ कि माग्नेले पनि भयो धरानमा।
हर्क साम्पाङले झन् त्यस्तै काम गरिदिन्छ नि त, त्यस्तै।
पनि छ नि, कति विरोधी छ, पार्टीको जति सबै विरोधी।
एमाले हुँ काङ्ग्रेस हुँ भन्नेले त दिँदैन नि त, विरोधी नै भइहाल्यो।
हो, त्यो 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 चौतारी बनायो नि, त्यो धरानबाट अस्ति यो उमाएर थियो नि, त्यो के अरे यो के कार्यक्रम भयो नि जेसिस, त्यो मुलालाई थाहै रहेनछ होइन, त्यहाँ बन्दै गऱ्यो, कहाँ कहाँ बन्दैछ भन्दै थियो रोपेको फुल त्यहाँ पो होइन, दसैँ अगाडि।
त्यो बिरुवा अर्को बिरुवा पो लाग्दै थियो त पोहोर
लगाएको
बिरुवा त्यो सानो सानो होला।
यो हेर्नु कति साह्रो फुलेको। अहिले चुडाएर सिधाउँछ।
ए, पूजा गर्न लागेर है।
पूजा गर्नलाई।
फेरि एक थुङ्गो लाँदा हुन्छ नि त, झोला भरेर पो लान्छ।
हजुर,
यता
यता कति
अब राम्रो भयो भने त अरू माथि जाने
खपाली पनि फुल रहेछ।
अरू माथि जाने भयो, हामी मात्रै माथि जानु पाए हुन्थ्यो भन्ने हुन्छ नि त।